मोरङ प्रहरीले सर्वसाधारणहरूलाई चिसोबाट जोगाउन स्थानीय तहको सहकार्यमा विभिन्न ठाउँमा दाउरा वितरण गरेर आगो ताप्ने व्यवस्था मिलाएको छ। केही दिनदेखि बढेको अत्याधिक चिसोका कारण जनजीवन प्रभावित भएको छ। अत्याधिक चिसो बढेपछि मोरङको विराटनगर लगायत आसपासका क्षेत्रमा सर्वसाधारणहरू आगो बालेर बस्न थालेका छन्। विराटनगरको शुक्रबार न्यूनतम तापक्रम 10.5 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। चिसो बढेसँगै लमजुङ र मनाङका किसानहरूले घुम्ती गोठहरू बेसी झारेका छन्। चिसो छल्न लमजुङ र मनाङका माथिल्लो क्षेत्रमा रहेका घुम्ती भैँसी गोठ, भेडी गोठ र चौरी गोठ बेसी झारिएको हो। मनाङका घुम्ती गोठहरू माथिल्लो भेगबाट ताल, ओडार, धारापानी, चामे लगायतका तल्लो क्षेत्रमा सारिएको छ। यस्तै लमजुङको घनपोखरा, दुधपोखरी, घेरमु, बाँझाखेत, बिचौर, कोल्की, ढोडेनी, फलेनी, बन्सार लगायतका क्षेत्रमा रहेका घुम्ती भेरी गोठ पनि बेसी झारिएको छ। तनहुँको ब्यास 1 भातगाउँमा रहेको आदिकवि भानुभक्त क्याम्पसको विज्ञान क्लबको आयोजनामा एक दिने जिल्ला स्तरीय बृहत विज्ञान प्रदर्शनी सम्पन्न भएको छ। प्रदर्शनीमा जिल्लाका विभिन्न 36वटा सामुदायिक तथा निजी विद्यालयहरूको सहभागिता रहेको थियो। प्रदर्शनीमा ब्यास 1 हाई स्कुल टारमा रहेको निर्मल माध्यमिक विद्यालय उत्कृष्ट भएको थियो।